बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। पवित्र धर्मशास्त्रका धेरै ठाउँमा परमेश्वरको दया प्रकट भएको छ। हामी प्रस्थानको पुस्तक 32 अध्यायमा इजरायलीहरूले सुनको बाछो बनाएको वृत्तान्त पढ्न पाउँछौँ। परमेश्वरले आफ्ना मानिसहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभयो। मोसा परमेश्वरसित भेट गर्न माथि सिनै पर्वतमा गए। त्यहाँ मानिसहरूले कसरी आफ्ना परमेश्वरको सेवा गर्नुपर्छ भन्ने बारेमा तिनले परमेश्वरबाट निर्देशन पाए। मोसा सिनै पर्वतमाथि हुँदा इजरायलीहरूले तिनलाई पर्खेर बसे, तर तिनीहरूले हरेस खाए र एउटा नयाँ देवता बनाउने निर्णय गरे। यो योजनामा सबै मानिस एकमत भए। तिनीहरूले मिश्रमा लुटेका सबै सुन ल्याएर त्यसबाट हारूनले सुनको एउटा बाछो बनाए। तिनले त्यो बाछो सबै मानिसहरूका सामु राखिदिए। इजरायलीहरूले यसो भन्दै त्यो सुनको देवताप्रति भक्ति प्रकट गरे, हामीलाई मिश्रबाट बाहिर निकाल्ने देवता यही हो, हाम्रा निम्ति आश्चर्य कर्महरू गर्ने देवता यही हो। यसरी इजरायलीहरूले आफ्ना हातले बनाएका सुनको मूर्तिको पूजा गरे, त्यसको सामु आफ्ना भेटीहरू चढाए र ठुलो उत्सव मनाए। इजरायलीहरूले सुनको बाछोको पूजा गरेको कुरा परमेश्वरले हेर्नुभयो र मोसालाई भन्नुभयो, यो घृणित काम सहन नसकिनेछ, म तिनीहरूलाई नाश पार्नेछु र तिमीबाट एउटा जाति बनाउनेछु। यो सुन्दर वार्तालापमा मोसाले परमेश्वरसँग बिन्ती गरे र भने, तपाईँले दुई कारणले यसो गर्नु हुँदैन। पहिलो कारण, मिश्रीहरूले भन्नेछन्, इजरायलको परमेश्वरलाई हेर, उहाँले इजरायलीहरूलाई हाम्रो मुलुकबाट निकालेर लानुभयो र तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। मिश्रीहरूका यस्तो कुराले तपाईँको आदर हुँदैन। दोस्रो कारण, अब्राहम, इसहाक र याकुबका सन्तानले आफ्नो अधिकारको मुलुकमा बसोबास गर्ने छन् भनेर तपाईँले प्रतिज्ञा गर्नुभयो। तपाईँले आफ्ना प्रतिज्ञाहरू स्मरण गर्नुहोस्। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसले आफ्नो वचन फेर्नुहुन्न र तपाईँले यो कुरा स्मरण गर्नुहोस्। प्रस्थान 32 पद 14 यस्तो लेखिएको छ, तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। परमेश्वरले इजरायलीहरूलाई दण्ड नदिने निर्णय गर्नुभयो। त्यो बेला परमेश्वरले तिनीहरू सबैलाई नाश गर्न सक्नुहुन्थ्यो। उहाँले त्यसो गरेको भए उहाँले ठिक न्याय गरेको ठहरिन्थ्यो, तर परमेश्वरले तिनीहरूको न्याय गर्नु भएन र दया गर्नुभयो। यहाँ प्रश्न गरौँ, दया भनेको के हो? दया भनेको परमेश्वरले धैर्यतापूर्वक गर्नुभएको व्यवहार हो। यो दण्ड पाउन योग्य मानिसहरूप्रति परमेश्वरले धैर्यता देखाउनु भएको कुरा हो। परमेश्वर हामीप्रति ऋणी भएर उहाँले हामीलाई दया गर्नुभएको होइन, किनभने दयाको ऋण हुन सक्दैन। तर मानिसहरू दया प्राप्त गर्न योग्य छैनन्, तापनि परमेश्वरले दया र अनुग्रह गर्नुहुन्छ। इजरायलीहरूले सुनको बाछो बनाएर पूजा गरेको घटनापछि परमेश्वरले मोसालाई भन्नुभयो, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। सन्त पावलले रोमीको पुस्तकमा यसरी लेखे, उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँ कृपा गर्नुहुन्छ। परमेश्वरलाई हामीप्रति दया देखाउनु पर्ने बाध्यता छैन, तर उहाँको महान उद्देश्य अनुरूप उहाँले हामीलाई दया गर्नुहुन्छ। हाम्रो पापप्रति उहाँले देखाउने दयाले उहाँको न्यायपूर्ण दण्डलाई पछिको समयका निम्ति रोकेर राखेको छ। दया भनेको अन्याय होइन। पवित्र परमेश्वरले अन्याय गर्नुहुन्न, तर दया भनेको तुरुन्तै न्याय नगर्ने र तुरुन्तै दण्ड नदिने कुरा हो। परमेश्वर दयालु र पवित्र दुवै हुन सक्नुहुन्छ, किनभने दया गर्ने भनेको न्यायलाई इन्कार गर्ने होइन, तर न्याय गर्न वा दण्ड दिन ढिला गर्ने हो। परमेश्वरको स्वभावले पापलाई व्यवस्था गर्दैन। दया गर्ने भनेको पापलाई हटाउने वा बिर्सिदिने कुरा होइन। दया भनेको केही समयका लागि दण्ड दिन रोक्ने कुरा हो। मानिसहरूले पाप गरेका थिएनन् भनेर परमेश्वरले बहाना गर्नुभएको होइन। उहाँले पापलाई अन्तरिक्षको कुनै खाली ठाउँमा लुकाइदिनु भएको होइन। त्यसो गर्नु अन्यायपूर्ण हुन्छ। तर उहाँले त्यो पापको दण्ड दिनलाई केही समय रोक्नु भएको। धेरै मानिसले पुरानो करार पढ्छन् र परमेश्वर रिसाएर अन्याय हुनुहुन्छ भन्छन्। उनीहरूका विचारमा परमेश्वर बदली भइरहनुहुन्छ, उहाँको नराम्रो समयमा उहाँले रिसाएर व्यवहार गर्नुहुन्छ भन्छन्।
पुरानो करारको अधिकांश विषयवस्तु परमेश्वरको दया हो। तपाईले यो कुरा नबुझिकन पुरानो करार बुझ्न सक्नुहुन्न। परमेश्वरका मानिसहरूले उहाँलाई घृणा र अनादर गरे, तर उहाँले सधैँ तिनीहरूमाथि दया गर्नुभयो र तिनीहरू कहाँ फर्केर आउनुभयो। परमेश्वरका मानिसहरूको इतिहास परमेश्वर तिनीहरूप्रति अनुग्रही, दयालु र प्रेमी हुनुभएको इतिहास हो। परमेश्वरको पवित्रता मानिसको पापको सम्पर्कमा आउँदा दुई फरक प्रतिक्रिया देखिन्छ। एउटा परमेश्वरको क्रोध हो र अर्को परमेश्वरको दया हो। यी दुई प्रतिक्रियामा महत्त्वपूर्ण भिन्नता छ। त्यहाँ धैर्यपूर्ण दया हुन सक्छ अनि धर्मी क्रोध पनि हुनैपर्छ। धैर्यतामा प्रकट हुने परमेश्वरको दया सधैँभरि रहँदैन र यसले न्यायलाई इन्कार गर्दैन, तर केही समयका निम्ति न्यायलाई रोकिदिन्छ। आज हाम्रा निम्ति लेक्सनरीमा दिएका धर्मशास्त्रका खण्डहरू यसैया 1:15-20, भजन सङ्ग्रह 116:1-9, पहिलो पत्रुस 2:1-5 र मत्ती 18:12-22 हुन्। र यी सबैले परमेश्वरको धैर्यतापूर्ण दयाप्रति हामीले कसरी प्रत्युत्तर जनाउनुपर्छ भन्ने बारे हामीलाई सिकाउँछन्। पहिलो खण्ड यसैया 1:15-20 बताउँदछ, हामीलाई हाम्रा पापहरूबाट शुद्ध पार्न परमेश्वर इच्छुक हुनुहुन्छ। यहाँ परमेश्वरले हामीलाई शुद्ध हुनका निम्ति निम्तो दिनुभएको छ। यशैयाको समयमा यहुदा राज्य ठुलो समस्यामा परेको थियो। तिनीहरूले परमेश्वरदेखि अलग बाटोमा हिँड्ने निर्णय गरेका थिए। तिनीहरूका पापी अवस्था देखेर परमेश्वर दिक्क हुनुभएको थियो। उहाँले तिनीहरूका जीवनमा दण्ड र पीडा ल्याउन लाग्नु भएको थियो। यसैया 1:2-6 लेखिएको छ, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परम प्रभुले भन्नुभएको छ, मैले छोराछोरीलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो मालिकको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन। मेरा मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान। तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्। तिमीहरूले किन अझै पिटाई खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुपीसम्मै चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुला घाउहरू मात्र छन्। ती न त सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाइएका छन्। यो खण्ड अनुसार इजरायली जाति पापले भ्रष्ट भएका थिए, तर परमेश्वरले तिनीहरूलाई सुध्रिने र उहाँका पवित्र जनहरू बन्ने निमन्त्रणा दिनुभयो। यो कुराले हामीलाई ख्रिस्ट बिनाको हाम्रो दुःखद अवस्थालाई स्मरण गराउँदछ। तापनि पापबाट शुद्ध हुनका निम्ति सबै मानिस परमेश्वर कहाँ आउन् भन्ने उहाँको इच्छा हो। लुका 19:10 बताउँदछ, किनकि मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। हामीमध्ये कोही पनि मुक्ति पाउन योग्य छैनौँ। धर्मशास्त्रले भने बमोजिम सबै मानव जातिले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्न सकेका छैनन्। तर परमेश्वरले ख्रिस्टमा हामीलाई बचाउन आउनुभयो र हामी उहाँको असल र सिद्ध इच्छाको हिस्सा बन्न सकौँ भनेर उहाँले हामीलाई निमन्त्रणा दिनुभयो। यो साह्रै असल कुरा हो। हिब्रू 10:22 लेखिएको छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। सबै मानिसहरू पापबाट शुद्ध हुन् र हिउँ जस्तै सेतो हुन् भन्ने र हामी उनीहरूलाई येशूको सुसमाचार सुनाउँछौँ। पहिलो यूहन्ना 1:9 लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यशायाह 1:15-20 हामीलाई हिउँ जस्तो सेतो हुने र पापको बन्धनबाट छुटकारा पाउने निमन्त्रणा छ। परमेश्वरले हामीलाई पापहरूबाट शुद्ध पार्न चाहनुहुन्छ। भजन 51:7 भजनकारले भन्छन्, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। परमेश्वरले पापीहरू जहाँ छन् त्यहीँ तिनीहरूलाई भेट्न चाहनुहुन्छ। यदि तिनीहरूले येशू ख्रिस्टलाई आफ्नो सारा हृदयले प्रभु र मुक्तिदाता भनेर विश्वास गरे भने उहाँले तिनीहरूलाई शुद्ध पार्नुहुन्छ। रोमी 10:9-11 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। येशूले उहाँ कहाँ आउने सबैलाई शुद्ध पार्नका निम्ति उत्सुकतापूर्वक पर्खनुहुन्छ। उहाँको रगतले सदा सर्वदा पापको दोषी व्यक्तिहरूलाई शुद्ध पार्दछ। पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वर हामीलाई हाम्रा पापबाट शुद्ध पार्न इच्छुक हुनुहुन्छ। भजन 116:1-9 परमप्रभुले दिनुभएको छुटकाराका निम्ति उहाँलाई प्रेम गर्ने व्यक्तिको बारेमा बताउँछ। परमेश्वरलाई प्रेम गर्ने विचार बाइबलमा धेरैचोटि देखा पर्दछ। हामीलाई धेरैचोटि परमप्रभुलाई प्रेम गर्नु भनेर आज्ञा दिएको छ। बाइबलका लेखकहरू र यसका मानिसहरूले परमप्रभुमा आफ्नो आनन्द व्यक्त गरेका छन्। अनि म परमप्रभुलाई प्रेम गर्दछु भनेर भजन 116:1 र भजन 18:1 लेखिएको छ। भजनकारलाई कुन कारणले परमेश्वरलाई प्रेम गर्ने बनाएको होला? परमप्रभु परमेश्वरले उद्धार गर्नुभएको कारणले हो। तिनी मृत्युको धेरै नजिक पुगेका थिए, तर परमप्रभुले तिनलाई बचाउनुभयो। भजन 116:3 पदमा लेखेको छ, मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। पद 8 र 9 भन्छ, किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरा आँखालाई आँसु झर्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकूँ। भजनकार मृत्युबाट बाँचे र परमप्रभुको बारेमा मनन गरे। परमप्रभुले प्रार्थना सुन्नुहुन्छ। पद 1 भन्छ, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। पद 2 लेखेको छ, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो। भजन 116:5 पदले भन्छ, परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। 6 पदमा लेखेको छ, परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनु भएको थियो। पद 8 भन्छ, किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। भजनकारलाई परमेश्वरले बचाउनुहुन्छ भन्ने पूर्ण विश्वास थियो। पद 4 भन्छ, तब मैले परमप्रभुको नाममा पुकारा गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। यसरी परमेश्वरमा विश्वासद्वारा मुक्ति आयो। हामी भजनकारका समस्याहरू देख्न सक्छौँ र तिनले परमेश्वरमा साँचो प्रेम र विश्वास गरेर छुटकारा पाएको कुरा देख्न सक्छौँ। आफ्नो स्वास्थ्य राम्रो हुँदा र सुरक्षित महसुस गर्दा भजनकारले परमप्रभुलाई बिर्सेनन्। वर्तमान समयमा पाएको शान्ति परमप्रभुबाट आएको हो भनेर तिनले थाहा पाए। पद 7 भन्छ, फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। परमेश्वरले हामीलाई पाप र मृत्युको साङ्लाहरूबाट छुटाउनुभयो र हामी उहाँका सेवकहरू भयौँ। परमप्रभुबाट छुटकारा पाएको व्यक्तिले परमेश्वरलाई प्रेम गर्दछ। परमेश्वरले तपाईँलाई र मलाई छुटकारा दिनुभएको छ, यसर्थ हामी उहाँलाई प्रेम गर्छौँ र गर्नुपर्छ। पहिलो पत्रुस 2:1-5 हामीलाई सबै दुष्टता पन्छाएर परमेश्वरको वचनको चाहना गर्नुपर्छ भनेर सिकाएको छ। परमेश्वरको वचनमा जीवन छ र यसले जीवन दिन्छ र जीवनलाई पोषण गर्दछ। जस्तो नवजात शिशुहरू भोकाउँछन् त्यस्तै हामी पनि परमेश्वरको वचनको निम्ति भोकाउनुपर्छ। हामीले शुद्ध वचनको चाहना गर्नुपर्छ, किनभने यसले हामीलाई आत्मिक रूपमा वृद्धि हुन सहायता गर्दछ। यदि कुनै बालकले दुध खान मानेन भने बालकको आमाले त्यो दुधमा केही कुरा मिसाएर स्वादिलो बनाउँछिन्। यसरी दुधमा थपेको कुराले बालकलाई स्वाद दिन्छ, तर स्वास्थ्यका लागि केही फाइदा हुँदैन। कतिले क्रिस्चियनहरूमा परमेश्वरको वचनको भोग भएन भनेर उनीहरूलाई अरू किसिमका धार्मिक नाच गान र मनोरञ्जनका कुरा दिन्छन् र यसरी आत्मिक वृद्धि हुन्छ भनेर आशा गर्छन्। वास्तवमा मनोरञ्जनका कुराले आत्मिक फाइदा हुँदैन र यसो गर्नु दुःख लाग्दो कुरा हो।
परमेश्वरको वचनका आधारभूत शिक्षाहरू नयाँ विश्वासीहरूका लागि दुध जस्तो हो भने परिपक्व विश्वासीले वचनका सबै शिक्षा ग्रहण गर्न र बुझ्न सक्छन् र यो तिनीहरूका निम्ति खँदिलो भोजन जस्तो हो भनेर पहिलो कोरिन्थी 3:1-4 र हिब्रू 5:11-14 स्पष्ट पारेको छ। मत्ती 4:4 पदले भन्दछ वचन रोटी जस्तो र भजन 119:103 पदले भन्छ यो मह जस्तो हो। बालकहरूले कचर पचर खाइरहन्छन् र स्वस्थ भोजन खान मन गर्दैन। आत्मिक वृद्धिमा बाधा दिने हृदयका केही गलत आचरणहरू पन्साउन पावलले आफ्ना पाठकहरूलाई चेतावनी दिए। ईर्ष्याको सामान्य अर्थ दुष्टता हो, छल धूर्तता हो। मानिसहरू आफूले चाहेको कुरा प्राप्त गर्न धूर्त शब्द र व्यवहार प्रयोग गर्छन्। यदि हामी ईर्ष्या र छल गरेका दोषी छौँ भने हामी त्यो लुकाउने कोसिस गर्छौँ र यसरी कपट उत्पन्न हुन्छ। मानिसहरू खराब इच्छाले गर्दा अरूको डाहा गर्छन् र डाहाले दुष्ट परिणाम ल्याउँछ। अर्को व्यक्तिलाई खसाल्ने कुराकानीहरू गर्छ। यदि हाम्रो जीवनमा यस्ता डाहापूर्ण व्यवहार र कार्य छन् भने हामीमा परमेश्वरको वचनको भोक हराउँछ र हाम्रो आत्मिक जीवनमा वृद्धि हुँदैन र हामीले प्रभुबाट प्राप्त हुने अनुग्रहको आनन्दको स्वाद प्राप्त गर्न सक्दैनौँ। क्रिस्चियनहरू प्रभुमा बढ्दै जाँदा तिनीहरू समस्या खडा गर्नेहरू नभइकन मिलाप गराउनेहरू हुन्छन् र चर्चमा एकता र मिलापलाई प्रोत्साहन दिन्छन्। मत्ती 18:12-22 हामीलाई एकले अर्कोलाई प्रेम र क्षमा गर्ने शिक्षा दिएको छ। क्रिस्चियन भएपछि क्षमा गर्ने कार्य सबैभन्दा मुख्य कुरा हो। येशूको सम्पूर्ण सेवकाई क्षमा र नवीकरणमा समर्पित थियो। क्रुसबाट उहाँले यो वचन बोल्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। यूहन्ना 20 अध्यायमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ। प्रभु येशूले आफ्नो मनमा क्षमा लिएर जिउनु भयो र मर्नुभयो। हामीले गर्न सक्ने सबैभन्दा उत्कृष्ट काम अरूलाई क्षमा गर्ने हो। दोस्रो विश्वयुद्धको समयमा हिटलरले यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारिरहेको थियो। प्रभुकी सेविकाहरू कोरी टेन बुम र उनकी दिदी बेट्सीलाई यहुदीहरूलाई लुकाएको आरोपमा पक्रेर हिटलरको राभेन्सब्रुक भन्ने ठाउँको ग्यास च्याम्बरमा लगियो। त्यो ग्यास च्याम्बरको एकजना नाजी गार्डले कोरी टेन बुमलाई डरलाग्दो किसिमले दुर्व्यवहार गर्यो। तर पछि बुमले अनुग्रह र साहस देखाइन् र त्यो गार्डलाई क्षमा गरिन्। बुमले आफ्नो अनुभव यसरी लेखेकी छिन्। राभेन्सब्रुकको ग्यास च्याम्बरमा मलाई दुर्व्यवहार गर्ने त्यो नाजी गार्डलाई मैले पछिल्लो समयमा जर्मनीको म्युनिकको चर्चमा देखेँ। ऊ तालुहुइले र ठूलो जिउडाल भएको मानिस थियो। उसले खैरो कोट लगाएको र हातमा फुस्रो टोपी लिएको थियो। त्यो बेला म चर्चमा परमेश्वरको वचन प्रचार गर्दै थिएँ र मानिसहरू भरिँदै थिए। यो कुरा इस्वी सम्मत 1947 को परमेश्वरले क्षमा गर्नुहुन्छ भन्ने सन्देश लिएर म हल्यान्डबाट जर्मनमा आएकी थिएँ। मैले त्यो नाजी गार्डलाई हेरेँ। ऊ दौड्दै म भएको ठाउँतिर आयो। यति बेला मैले राभेन्सब्रुकको ग्यास च्याम्बरमा भोगेको यातनालाई सम्झेँ। यहुदीहरूको लासै लासको दुर्गन्ध र फोहोरको बीचमा उसले मलाई नाङ्गै पारेर घिसारेको थियो। त्यो सम्झेर म लाजले भुत्तुकै भएँ। मेरी दिदी र म नाजीहरूले हल्यान्ड कब्जा गरेको बेला हामीले यहुदीहरूलाई लुकाएको भनेर गिरफ्तार भएका थियौँ। नाजीको शिविरमा त्यो बेला मेरी दिदी बेट्सीले पनि मसँगै नाजीहरूबाट यातना भोगेकी थिइन्। कठोर यातना, भोक र पीडाले सुकेर हाडै हाड भएकी मेरी दिदीको त्यही मृत्यु भयो। यति बेला म्युनिकको चर्चमा यातना शिविरको त्यो गार्डले मलाई भन्यो, तपाईँले परमेश्वरको वचन बोल्नुहुँदा राभेन्सब्रुकको ग्यास च्याम्बरको यातनाको अनुभव सुनाउनुभयो। म त्यहाँ गार्ड थिएँ, तर त्यसपछि म क्रिस्चियन भएँ। उसले अझ अगाडि भन्यो, म जान्दछु मैले त्यहाँ गरेका क्रूर र दुष्ट व्यवहारका निम्ति परमेश्वरले मलाई क्षमा गर्नुभयो, तर म यो कुरा तपाईँको मुखबाट पनि सुन्न चाहन्छु। उसले मसँग हात मिलाउन आफ्नो हात अगाडि बढायो र भन्यो, बहिनी, के तपाईँ मलाई क्षमा गर्नुहुन्छ? कोरी टेन बुमले अगाडि यसरी लेखेकी छन्, म त्यहाँ चुपचाप खडा भएँ। मैले उसको पाप हरेक दिन क्षमा गर्नुपर्थ्यो, तर मैले क्षमा गर्न सकेकी थिइनँ। ग्यास च्याम्बरमा मेरी दिदी बेट्सी भयानक यातनाका बीचमा बिस्तारै बिस्तारै डरलाग्दो प्रकारले मरेकी थिइन्। यो कुरा सम्झिँदा मैले उसलाई कसरी क्षमा गर्न सक्छु र? ऊ आफ्नो हात अघि बढाएर केही क्षण त्यहाँ खडा भयो।
तर मलाई त्यो समय लामो भएको जस्तो लाग्यो। यति बेला मैले आफ्नो मनमा अत्यन्तै कठिन कुरासित सङ्घर्ष गर्दै थिएँ र यो कुरा मैले गर्नै पर्ने थियो। मैले उसलाई क्षमा गर्नै पर्थ्यो। मैले मनमनै प्रार्थना गरेँ, हे प्रभु येशू, मलाई मद्दत गर्नुहोस्, म आफ्नो हात अघि बढाउँछु, तपाईँले मलाई क्षमा गर्न सक्ने मन दिनुहोस्। मैले आफ्नो हात अघि बढाएँ। यति बेला मेरो हातमा करेन्ट लागेको जस्तो भयो र त्यो करेन्ट उसको र मेरो जोडिएका हातहरूमा पुग्यो। मेरो शरीरमा चङ्गाईको न्यानोपन बग्यो र मेरा आँखाहरूमा आँसु आए। मैले रुँदै भने, दाजु, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई क्षमा गर्छु। हामीले केही बेर एकअर्काको हात समात्यौँ। ऊ भूतपूर्व नाजी गार्ड थियो र म भूतपूर्व नाजी कैदी थिएँ। मैले त्योभन्दा अघि परमेश्वरको प्रेमलाई यस्तो शक्तिशाली किसिमले कहिले अनुभव गरेकी थिइनँ। हाम्रो प्यारो प्रभु येशू ख्रीष्टका प्रिय जनहरू, आज तपाईँले येशूका निम्ति केही गर्नुहोस्। क्षमा दिनुपर्ने व्यक्तिलाई क्षमा दिनुहोस्। उसलाई दोषी महसुस गर्नबाट र डर र निराशाबाट छुटकारा दिनुहोस्। तपाईँले क्षमा दिनुभयो भने तपाईँ आफैले पनि छुटकाराको अनुभव गर्न सक्नुहुन्छ। मत्ती 6:12 पद अनुसार हामीले प्रभुको प्रार्थना गर्दा हरेकचोटि अरूलाई क्षमा गर्नुपर्छ र आफूले पनि क्षमा पाउनुपर्छ। अरूलाई क्षमा दिनु महान क्रिस्चियन कार्य हो। यदि तपाईँ ख्रिस्टको इच्छा पुरा गर्न चाहनुहुन्छ भने जसलाई क्षमा दिनुपर्छ उसलाई क्षमा दिनुहोस्। येशूले भन्नुभए झैँ 70 गुणा 7 पल्ट क्षमा गर्नुहोस् र यो कुरालाई तपाईँले आफ्नो जीवनशैली बनाउनुहोस्। क्षमा दिने आत्मा साँचो क्रिस्चियन आत्मा हो। यसर्थ हामीले एक अर्कालाई क्षमा दिनु र प्रेम गर्नुपर्दछ। आजको लेक्सनरीका खण्डहरूबाट हामी यो जान्दछौँ, हामी परमेश्वरको धैर्यपूर्ण दयाप्रति ठिक प्रकारले प्रत्युत्तर जनाउने व्यक्ति बन्नुपर्छ। परमेश्वरले हामीलाई पापबाट शुद्ध पार्ने इच्छा गर्नुहुन्छ। यदि हामी परमेश्वरको धैर्यपूर्ण दयाप्रति प्रत्युत्तर जनाउने व्यक्ति बन्न चाहन्छौँ भने हामी उहाँलाई प्रेम गर्ने मानिसहरू हुनुपर्छ। हामीले सबै दुष्टता हटाएर परमेश्वरको वचनको चाहना गर्नुपर्छ र हामी एकअर्कालाई क्षमा गर्ने र प्रेम गर्ने मानिसहरू बन्नुपर्छ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।